धेरै लामो समयदेखि यो कलिलो उमेरमा रोगले ग्रस्त भइरहँदाखेरि हामी युवाहरूले चाहिँ सहन नसकेर हामीले केही अभियान गरेर उहाँलाई हामीले यो जुटाएका छौँ। रु 45,000 हाम्रो योगेश थापा मगरको सानो भाइ हुनुहुन्छ बिचरा, हाम्रो प्रनिशा ठकुरी सानो नानी हुनुहुन्छ, उहाँको बुवा आउनुभएको छ, उहाँलाई पनि उहाँ क्यान्सर पीडित नै हुनुहुन्छ। माननीयज्यूको हातबाट रु 10,000 सहयोग रकम हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो एउटा भावना सबै नेपालीमा छ र आजको यो एउटा घटनाले सिङ्गो नेपालको इतिहास जोड्दाखेरि अर्को पनि भन्न सकिन्छ कि नेपालीहरू सहृदयी पनि छन्, अरूलाई सहयोग गर्नका लागि जहिले पनि आतुर रहने जाति हो नेपाली भनेर पनि भन्छन्। विश्वमा यसरी पनि चिनिन्छ नेपालीहरूलाई, नेपाललाई। आज त्यसको एउटा उदाहरण यो संस्थाले प्रस्तुत गर्न सकेको छ।
त्यसै गरी सारा जनकल्याण युवा समाजका एउटा योद्धा हुनुहुन्छ, म योद्धाको दिन चाहन्छु सुनिल कार्की। उहाँले धेरै नै ठुलो भूमिका निभाउनु भएको छ। उहाँ एउटा सहयोग अभियानकर्ता मात्र नभएर उहाँको धेरै भूमिका छ, उहाँलाई बयान गरेर पनि सकिँदैन। सुनिल कार्की, उहाँलाई पनि माननीयज्यूको हातबाट सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋतु खाती तयारी भएर बस्दिनु होला। ऋतु खाती, सुनिल कार्की बधाई छ, तपाईँले गर्नुभएको काम, समाजलाई पुर्याउनु भएको टेवालाई हामीले कदर गरेर तपाईँलाई सम्मान गरेका छौँ।
सहारा जनकल्याण युवा समाजले अहिले यो विषम परिस्थितिमा राज्यले गर्न नसकेको एउटा कार्यक्रम गर्दैछ। यो कार्यक्रमको मुख्य आकर्षक भाषण होइन। यो कार्यक्रमको मुख्य आकर्षक भनेकै हामीले बुझ्नुपर्छ, सहारा जनकल्याण युवा समाजले विभिन्न दीर्घ रोगीहरू जो चाहिँ जीवन मरणको दोसाँधमा हुनुहुन्छ, उहाँहरूलाई आज केही आर्थिक सहयोग गरेर उहाँहरूको स्वास्थ्यमा सुधार आओस् भन्ने कामनाका साथ यो कार्यक्रम राखेको छ।
यो घुसाउनु कसरी बे?
म सहारा जनकल्याण युवा समाजलाई धेरै धन्यवाद दिन्छु र।
हजुरहरू हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साइडको घन्टीलाई बजाइदिनु होला ताकि नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईसँग पुगोस्।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा
ल ल म
सहारा जनकल्याण युवा समाजका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उच्च व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
खबर गर्छु। उहाँ बिरामी गर्नु लागि म आज कुरा
म कार्यक्रम सञ्चालक शिवराज विक। हामीले आज घटस्थापनाको दिन पारेर हाम्रो केही बिरामीहरूलाई केही सहयोग हस्तान्तरण कार्यक्रम राखेका छौँ।
ल।
सम्पूर्ण यहाँ हाम्रो निम्ता स्वीकारेर पाल्नुहुने हाम्रा पाहुना व्यक्तिहरूलाई हामी आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। सहारा जनकल्याण युवा समाजका अध्यक्षज्यू हुनुहुन्छ श्यामबहादुर थापा मगर। आज उहाँ केही कामले गर्दा आउँदै हुनुहुन्छ सायद। त्यसै गरी प्रमुख अतिथि निम्ताएका छौँ हामीले प्रतिनिधि सभा सदस्य काठमाडौँ क्षेत्र नम्बर 3 का माननीय कृष्णबहादुर राईज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हुनुहुन्छ विशिष्ट अतिथि आसन ग्रहण गर्नका लागि गोकर्णेश्वर नगरपालिका नगर प्रमुख श्री सन्तोष चालिसेज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी प्रमुख अतिथिमा हुनुहुन्छ हाम्रो विशिष्ट अतिथि ब्याज वितरण गर्नका लागि हाम्रा सम्पूर्ण सदस्य मध्येमा हिता र झलकमाया राउत चाहिँ तयार भएर बस्दिनु होला। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गर्नको लागि हाम्रा झरना मिडिया हाउसका अध्यक्षज्यू हुनुहुन्छ टिएन धुमलाज्यू, आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रा झलकमाया राउत र सदस्य हिता राईले हाम्रा अतिथिज्यूहरूलाई सम्मान स्वरूप ब्याज र खदा उडाएर आसन ग्रहण गराइदिनु होला। सहारा जनकल्याण युवा समाजका हाम्रा अग्रज व्यक्ति हुनुहुन्छ उपाध्यक्षज्यू रबिन थापा मगरको हातबाट चाहिँ ब्याज वितरण गरिदिनु होला। सम्पूर्ण सहारा जनकल्याण युवा समाजका युवा साथीहरू, यदि मेरो आवाज सुन्नु हुनुहुन्छ, अलिकति टाढा हुनुहुन्छ भने नजिक आइदिनु होला। हाम्रो न्यौतालाई स्वीकारेर हाम्रो अतिथि पाहुनाहरू उपस्थित भइसक्नु भएको छ। अब हामी औपचारिक रूपमा कार्यक्रम सुरु भइरहेको छ र त्यसै गरी हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि
राष्ट्रगानबाट हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छु। सम्पूर्ण उपस्थित हुनुभएका मेरा सम्पूर्ण साथीहरू लगायत हाम्रो पाहुना मित्रहरू राष्ट्रगानमा सरिक भइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी हुन त त्यति पोख्त छैन, हल्लादार हुनुभएको धनचुकलाई तपाईँहरूले आफ्नै सम्झेर आफू दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको विशिष्ट पाहुना कृष्णबहादुर राईज्यूको बाहुलीबाट चाहिँ दीप प्रज्वलन गरेर अब हाम्रो सम्पूर्ण बिरामी भाइ बहिनीहरूलाई सहयोग गरेर हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। हाम्रो कृष्णबहादुर राईज्यूको बाहुलीबाट हामी दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रम सुरु गर्नु। ठिकै छ, हाम्रो बहिनीले गरिदिनु भयो, केही छैन। हाम्रो झरना मिडिया हाउसका अध्यक्ष टिएन धमलालाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो उद्घोषक भाइलाई। यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय कृष्णबहादुर राईज्यू, त्यस्तै गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसे विशिष्ट अतिथिज्यू र यहाँ रहनुहुने सम्पूर्ण साथीहरूमा मेरो न्यानो नमस्कार। म झरना मिडिया हाउसको अध्यक्ष टिएन धमला। विशेष गरी म आज धेरै कुरा गर्दिनँ, यो छोटो मिठो कार्यक्रम छ। साहारा जनकल्याण युवा समाजले अहिले यो विषम परिस्थितिमा राज्यले गर्न नसकेको एउटा कार्यक्रम गर्दैछ। यो कार्यक्रमको मुख्य आकर्षक भाषण होइन। यो कार्यक्रमको मुख्य आकर्षक भनेकै हामीले बुझ्नुपर्छ, साहारा जनकल्याण युवा समाजले विभिन्न दीर्घ रोगीहरू जो चाहिँ जीवन मरणको दोसाँधमा हुनुहुन्छ उहाँहरूलाई आज केही आर्थिक सहयोग गरेर उहाँहरूको स्वास्थ्यमा सुधार आओस् भन्ने कामनाका साथ यो कार्यक्रम राखेको छ।
यो घुसाउनु कसरी बे?
म साहारा जनकल्याण युवा समाजलाई धेरै धन्यवाद दिन्छु र विशेष गरी म यो विषम परिस्थितिमा यो कार्यक्रम गरेर विभिन्न चाहिँ रोगीहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। तसर्थ राज्य कहाँ छ? अहिले राज्य विलीन भएको अवस्था छ। देख्दा त्यस्तो देखिन्छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, तिनटै सरकारहरू अहिले सुस्त अवस्थामा छन्। यो दीर्घ रोगीहरू जो चाहिँ क्यान्सर पीडित, मृगौला पीडितहरू हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई राज्यले सहयोग नगरिरहँदाको अवस्थामा साहारा जनकल्याण युवा समाजले आज सहयोग गर्दैछ। यो मानेमा पनि साहारा जनकल्याण युवा समाज र साहारा जनकल्याण युवा समाजभित्र रहेका सम्पूर्ण टिम साथीहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो राज्यले गर्नुपर्ने काम यो साहारा जनकल्याण युवा समाजले गरेको छ। म एउटा मिडियाकर्मी भएको नाताले यो संस्थालाई भरपूर सहयोग गर्न चाहन्छु र गर्छु। तपाईँहरू आउनुहोस्, मेरो मिडियाले सदैव सहयोग गर्नेछ। तसर्थ म नगर प्रमुख हाम्रो चाहिँ सन्तोष चालिसेज्यूलाई पनि म एउटा आग्रह गर्न चाहन्छु, तपाईँको नगरपालिकामा यस्ता रोगीहरू कतिजना हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले एउटा सन्दर्भ पारेर सहयोग गर्नुहोस्। हाम्रो माननीयज्यू यहीँ हुनुहुन्छ, माननीयज्यूले राज्यको एउटा प्रमुख केन्द्रीय स्तरमा नेतृत्व गरिरहनु भएको छ। के गर्दैछ राज्यले त्यो पनि प्रस्ट्याइदिनुहोस्।
अनि यस्ता क्यान्सर पीडित, मृगौला पीडितहरूलाई तपाईँहरूले पनि सहयोग गर्नुहोस्, आवाज उठाइदिनु, संसदमा आवाज उठाइदिनु, सरकारमा चाहिँ नेतृत्व गर्ने मन्त्रीहरूलाई तपाईँहरूले चाहिँ भनिदिनुहोस्, जसले गर्दा अलिकति भए पनि केही राहत मिल्छ मृगौला पीडितहरूलाई, क्यान्सर पीडितहरूलाई। त्यसैले गर्दा आज यो घटस्थापनाको दिन पारेर सहारा जनकल्याण युवा समाजले विशेष गरी यो संस्थाका अध्यक्ष श्याम मगरज्यूले र सम्पूर्ण यो संस्थासँग जोडिएका हाम्रा चाहिँ साथीभाइहरूले यो कार्यक्रम गर्नुभएको छ। म उहाँहरूलाई पुनः एकपटक बधाई दिन्छु। तपाईँहरूको यो एउटा चाहिँ ऊर्जाशील समयले, ऊर्जाशील एउटा योगदानले आज यो चाहिँ क्यान्सर पीडित र मृगौला पीडितहरूलाई यहाँसम्म ल्याएर सहयोग गर्न तपाईँहरूको ठुलो हात रहेको छ। राज्यले नगरेको काम गर्नुभएको छ। राज्यको आँखा चाहिँ ती रोगीहरूमा पुग्नुपर्छ। सहारा जनकल्याण युवा समाज चाहिँ यही नगरपालिकामा यो जुन लकडाउन भएको अवस्थामा नगरपालिकासँग समन्वयन गरेर राहत बाँड्न पनि चाहिँ हिँडेको छ। विभिन्न चाहिँ नि गरिबहरूलाई सहयोग गरेको छ। यस्तो एउटा पुनित काम यो संस्थाले आगामी दिनहरूमा पनि गर्दै जाओस्, नगरपालिकासँग कोअर्डिनेट गरोस्, नगरपालिकाले पनि सहयोग गरोस्, हाम्रो माननीय ज्यूहरूले पनि राज्यका निकायबाट सहयोग गर्नुहोला। त्यो अपेक्षासहित म एउटा मिडियाकर्मी भएको नाताले म मिडियाको तर्फबाट भरपूर सहयोग गर्ने बाचा गर्दै पुनः अन्तिममा एकपटक हार्दिक शुभकामना तथा तपाईँहरूलाई यो बधाई दिँदै र हाम्रा रोगी जो एउटा राष्ट्रका चाहिँ युवा जनशक्ति हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु झरना मिडिया हाउसका अध्यक्ष टिएन धमलाज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्यमा हुनुहुन्छ हाम्रा गोकर्णेश्वर नगरपालिका नगर प्रमुख हुनुहुन्छ सन्तोष सालिसेज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्य दिनको लागि। तिमी एउटा छैन कि?
धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। अब आज यो सहारा जनकल्याण युवा समाजद्वारा आयोजित शुभकामना आदान प्रदान र सहयोग हस्तान्तरण कार्यक्रमका सभापति तथा झरना मिडियाका अध्यक्ष जीआर धमलाज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ क्षेत्र नम्बर 3 का माननीय सांसद कृष्ण राईज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितिमा मैले गोकर्णेश्वर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहे। नमस्कार। सर्वप्रथम परिस्थितिले योपालि शुभकामना पनि बेग्लै किसिमको दिनपर्ने भएको छ। अब हामी सबैलाई थाहा छ, अहिले हामी सम्पूर्ण चाहिँ कोभिड-19बाट पीडित छौँ। त्यस कारणले शुभकामना दिँदै गर्दा पनि हामी आफू सुरक्षित हुने र सम्पूर्ण अरूलाई पनि सुरक्षित गराउने गरी यो वर्षको चाहिँ नि आउँदै गरेको दसैँ तिहार छठ जस्ता पर्वहरू मनाउँ भन्ने चाहिँ शुभकामना म दिन चाहन्छु। शुभकामना दिने गर्दा आजको महत्त्वपूर्ण विषयमा, महत्त्वपूर्ण घडीमा यो सहारा जनकल्याण युवा समाजले साँच्चै नै अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै एउटा राज्यले गर्नुपर्ने काम चाहिँ एउटा क्लबले कमसेकम आफूले सकेको सहयोग चाहिँ यहाँले हस्तान्तरण गर्ने कुरा जुन ल्याउनु भयो, त्यसको लागि सम्पूर्ण क्लबका साथीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा मैले यो शुभकामनाका साथ नगरपालिकाको तर्फबाट बारम्बार मिडिया झरना मिडियाको साथीहरूले चाहिँ यो बोल्ने मौका दिइरहनु भएको छ। म झरना मिडियाका साथीलाई धेरै धेरै धन्यवाद। जुनै पनि यस्ता कार्यक्रममा उहाँले चाहिँ हामीलाई सम्झिने गर्नुभएको छ र आज जसले तपाईँहरूले यो सहयोगी भूमिका खेल्नु भएको छ त्यो क्लबका साथीहरूलाई धन्यवाद। र जसले यो रकम पाउँदै हुनुहुन्छ, यो रकम भने कस्तो हुन्छ भने थोरै र धेरै भन्ने होइन, जहिले पनि कसैले सम्झेको त्यो माया स्वरूप लिनुपर्छ। यो धेरै र थोरै कमसेकम सम्झ्यो नि त, त्यो सम्झेर दिएको चाहिँ त्यसलाई चाहिँ असाध्यै मायाको हिसाबले कमसेकम हामीलाई सम्झ्यो भन्ने हिसाबले लिनुपर्छ, धेरै र थोरैका हिसाबले होइन। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू झरना मिडियासँग जोडेर नगरपालिकाले कार्यक्रमहरू अगाडि ल्याउन सक्छ, ल्याउँछ। तपाईँहरूसँग हामी चाहिँ यो म चाहिँ नि सहारा जनकल्याण युवा समाजका साथीहरूलाई चाहिँ एउटा कार्यक्रम तपाईँहरूले नगरपालिकासँग मिलेर ल्याउनु भयो भने नगरपालिकाले यो दसैँ पछाडि तिहार अगाडि कमसेकम 1.5-2 लाखसम्मको कार्यक्रमहरू तपाईँहरूले ल्याउनु भयो भने नगरपालिकाले गर्न सक्छ। किनभने यस्तो उपयोगी कार्यक्रम ल्याउनु भयो भने निश्चित रूपमा हामीले चाहिँ गर्न सक्छौँ र त्यस्ता कार्यक्रम छन् भने लिएर आउनका लागि पनि आह्वान गर्दै यो कार्यक्रममा मलाई दुई शब्द बोल्न मौका दिनुहुने झरना मिडिया र क्लबका सम्पूर्ण साथीहरू उपस्थिति सम्पूर्णमा फेरि पनि मैले यो आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठ लगायतका पर्वको हार्दिक शुभकामना र भनिहालेँ मैले शुभकामना चाहिँ विशेष शुभकामना योपालि र आज यो शुभकामना आदान प्रदान र सहयोग कार्यक्रममा मलाई बोलाएर जुन चाहिँ कार्यक्रममा भाग लिने मौका दिनुहुने साथीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म सारा जनकल्याण युवा समाजको तर्फबाट र व्यक्तिगत तर्फबाट सन्तोष चालिसे सरलाई।
हस् है।
पक्कै पनि उहाँले भन्नुभएको छ हामी कतिपयलाई थाहा नहुन सक्छ, रोगी पीडितको लागि पनि उहाँले नगर प्रमुख भएको हैसियतले केही रकम छुट्याइएको छ, केही रोजगारीको व्यवस्था छ भन्नुभएको छ। यसलाई सबैलाई जानकारी होस्, उहाँसम्म उहाँले गर्नुहुने सहयोग गर्छु भन्नुभएको छ। हामीलाई उहाँले सहयोग पनि गर्छु भन्नुभएको छ, विशेष गरी संस्थाको तर्फबाट। त्यसै गरी हामीसँग अहिले भर्खर जानकारी भएअनुसार हाम्रो सारा जनकल्याण युवा समाजका दिवस श्रेष्ठ उपस्थित हुनुभएको छ। उहाँलाई हाम्रो हिता र झमकको हातबाट चाहिँ ब्याज र खाता ब्याज हस्तान्तरण गरेर खाता उडाइदिनु होला र आफ्नो अतिथि ग्रहण गर्नुहोला, आसन ग्रहण गर्नुहोला। र यसपछि हाम्रो सहयोग हस्तान्तरण कार्यक्रम रहनेछ। सम्पूर्ण बिरामी भाइ बहिनी लिएर आउनुभएका आमा बुवाहरू आफ्नो यथास्थानमा बसिदिनु होला। हामी सहयोग हस्तान्तरण कार्यक्रम अगाडि बढाउनको लागि सुरुमा जीवन श्रेष्ठका परिवारबाट आमा आउनुभएको छ होला सायद। जीवन श्रेष्ठका आमा हो। जीवन श्रेष्ठ विगत लामो समयदेखि क्यान्सर पीडित हुनुहुन्छ। उहाँलाई सारा जनकल्याण युवा समाजका सम्पूर्ण युवाहरूले सकेको सहयोग गर्दै आउनुभएको छ र आज माननीय ज्यूको हातबाट चाहिँ हामीले घटस्थापनाको दिन पारेर केही रकम सहयोग हस्तान्तरण दिनको लागि हाम्रो रबिन मगरज्यूले कृष्ण सरलाई चाहिँ रकम उपलब्ध गराइदिनु होला। रु 45,000 माननीय कृष्णबहादुर राईको हातबाट चाहिँ जीवन श्रेष्ठको आमालाई हस्तान्तरण हुँदैछ। सम्पूर्ण हाम्रो सारा जनकल्याण युवा समाजका सम्पूर्ण युवाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको मेहनत र उहाँहरूको परिश्रमले गर्दाखेरि आज जीवन श्रेष्ठलाई हामीले यो सहयोग हस्तान्तरण दिन सफल भएका छौँ। सोनाम शेर्पाको मम्मी आउनु भएको छ। सोनाम शेर्पालाई नि हामीले विगत लामो समयदेखि यसरी नै सारा जनकल्याण युवा समाजका सम्पूर्ण युवाहरूले सोनाम शेर्पालाई बचाउनको लागि धेरै अहोरात्र खटिनु भएको छ। कृष्णबहादुर राईज्यूलाई हाम्रो रबिन मगर क्यान्सर पीडित नै हुनुहुन्छ, उहाँ पनि क्यान्सर पीडित नै हुनुहुन्छ। रबिन मगरले चाहिँ हाम्रो कृष्णबहादुर राईज्यूलाई चाहिँ रकम उपलब्ध गराइदिनु होला र माननीयज्यूको हातबाट चाहिँ हामी सोनाम शेर्पालाई रु 30,000 रुपियाँ रकम हस्तान्तरण गर्दैछौँ। विगत लामो समयदेखि हाम्रो सोनाम शेर्पा भाइ बचाउ अभियानमा हाम्रो युवाहरू धेरै खटिरहनु भएको छ। हामीलाई त्यसै गरी योगेश थापाको पनि को हुनुहुन्छ, रेडी भएर बसिदिनु होला। यहाँ आउनुभएको सम्पूर्ण बिरामी भाइ बहिनी उहाँका अभिभावकहरू तयार भएर बसिदिनु होला। तपाईँहरूकै लागि भनेर यो कार्यक्रम राखेका हौँ। माननीयज्यूले तपाईँहरूकै लागि भनेर यो अमूल्य समय छुट्याउनु भएको छ, कृपया यो पनि ध्यानमा राखिदिनु होला। उहाँको पनि आफ्नो व्यस्तता छुट्टै ठाउँमा छ, उहाँले हाम्रो लागि भनेर केही समय छुट्याउनु भएको छ, त्यसलाई चाहिँ हामीले धेरै लापरवाही गर्नु हुँदैन। सोनाम शेर्पालाई हामीले रु 30,000 रुपियाँ रकम हस्तान्तरण गरेका छौँ माननीय कृष्णबहादुर राईज्यूको हातबाट। त्यसै गरी हुनुहुन्छ हाम्रा योगेश थापा मगर, को आउनु भएको छ? योगेश थापा मगर मम्मी आउनु भएको छ, उहाँको आमा आउनु भएको छ योगेश थापा मगर। त्यसै गरी उहाँलाई पनि हामीले रु 45,000 हाम्रो रबिन मगरले उपलब्ध गराइदिनु होला माननीयज्यूको हातमा। हाम्रो योगेश थापा मगर बचाउ अभियानमा पनि हाम्रो धेरै युवाहरू खटिनु भएको छ, उहाँ पनि क्यान्सर पीडित नै हुनुहुन्छ। धेरै लामो समयदेखि यो कलिलो उमेरमा रोगले ग्रस्त भइरहँदाखेरि हामी युवाहरूले चाहिँ सहन नसकेर हामीले केही अभियान गरेर उहाँलाई हामीले यो जुटाएका छौँ। रु 45,000 हाम्रो योगेश थापा मगर सानो भाइ हुनुहुन्छ बिचरा हाम्रो। त्यसै गरी युनिसा तामाङ आउनुभएको छ, ए आउनुभएको छ, युनिसा तामाङको मम्मी आउनुभएको छ। अघि हाम्रो सन्तोष चालिसे सरले भन्नुभएको जस्तै थोरै धेरै होइन, हामीलाई सम्झियो, हामीलाई सहयोग गर्यो है भन्ने मात्रै भावना लिनु होला। त्यसै गरी माननीयज्यूको हातमा उपलब्ध गराइदियो रकम उपलब्ध गराउनको लागि हाम्रो रबिन मगरलाई म अनुरोध गर्दछु।
युनिसा तामाङ, युनिका तामाङज्यूलाई रु 15,000 रकम हस्तान्तरण गर्नको लागि हाम्रो माननीयज्यूलाई क्यान्सर पीडित नै हुनुहुन्छ उहाँ पनि। क्यान्सर पीडित युनिका तामाङज्यूलाई रु 15,000 हस्तान्तरण भइसकेको छ। त्यसै गरी हुनुहुन्छ प्रनिसा ठकुरी, को आउनुभएको छ? प्रनिसा ठकुरीको बुवा आउनुभएको छ। त्यसै गरी सीता मगर, कुमारी काफ्ले, समीक्षा, तपाईँहरू तयारी भएर चाहिँ बसिदिनु होला है। भनेन्द्र बुढाथोकी, तपाईँहरू तयारी भएर चाहिँ बसिदिनु होला भन्न चाहन्छु। प्रनिसा ठकुरी सानो नानी हुनुहुन्छ, उहाँको बुवा आउनुभएको छ, उहाँलाई पनि, उहाँ क्यान्सर पीडित नै हुनुहुन्छ। माननीयज्यूको हातबाट रु 10,000 सहयोग रकम हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आज यो निकै नै महत्त्वपूर्ण समय छ। हाम्रो माननीयज्यूको हातबाट प्रनिसा ठकुरी सानो बहिनीलाई रु 10,000 रुपियाँ हस्तान्तरण भइसकेको छ। त्यसै गरी सीता कुमारी काफ्ले अशक्त पनि हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले हाम्रो सीता मगरलाई रु 5,155 रुपियाँ रकम नै छ उहाँलाई। सीता मगर, हाम्रो रबिन मगरले चाहिँ रकम हाम्रो माननीयज्यूको हातमा उपलब्ध गराइदिनु होला। सीता मगरलाई चाहिँ 5,155 रुपियाँ। हजुर, उहाँलाई यो हामीले धेरै ठुलो सहयोग गर्दैछौँ भने आखिर सहयोग त सहयोग नै हो। त्यसै गरी हुनुहुन्छ कुमारी काफ्ले 5,155 रुपियाँ माननीयज्यूको हातबाट सहयोग हस्तान्तरण गर्न लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। आज हामीले यो सहयोग रकम हस्तान्तरण गरेको कुनै घर जग्गा बेचेर कसैसँग हामीले बेइमानी गरेर होइन, आज माननीयज्यूको हातबाट सहयोग रकम हस्तान्तरण भएको चाहिँ हामीले घर दैलो अभियान गरेर विभिन्न बिरामीलाई सहयोग जुटाउने क्रममा हाम्रो एकजना सहयोगको अभियानमा हिँड्ने अभियानकर्ता समीक्षा तिवारी चाहिँ घाइते हुनुभएर उहाँको उपचारार्थ क्रममा चाहिँ उहाँलाई रकम छुट्याइएको छ हाम्रो साहारा जनकल्याण युवा समाजको तर्फबाट र चेयरम्यान रबिन मगरको तर्फबाट। समीक्षा तिवारीलाई रु 25,000 रुपियाँ उहाँको उपचार गर्नको लागि सम्भवतः उहाँ यहाँ स्टेजमा आइदिनु होला भन्न चाहन्छु। समीक्षा तिवारी उहाँ अलिकति घाइते पनि हुनुहुन्छ। उहाँ हाम्रो सहयोगी कोही साथीहरूले उहाँलाई यहाँसम्म ल्याइदिनु भए म व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हामी युवाहरूले विभिन्न, उहाँ एउटा सवारी दुर्घटनामा पर्नुभयो, उहाँ एउटा सक्षम युवा हुनुहुन्छ, उहाँले यसरी बिरामीलाई सहयोग जुटाउने क्रममा उहाँको बाइक दुर्घटना भएर चाहिँ उहाँ अहिले घाइते हुनुहुन्छ। हामी सम्पूर्ण युवाहरूले उहाँलाई चाहिँ उपचार गर्ने क्रममा सम्पूर्ण यो युवाहरूको र हाम्रो अफिसको तर्फबाट उहाँलाई यो रु 25,000 चाहिँ उपचार गर्नको लागि छुट्याइएको छ। हाम्रो माननीयज्यूको हातबाट रु 25,000 रुपियाँ उहाँ अहिले हाम्रो युवा समाजको एक युवा घाइते हुनुभएकोले उहाँलाई चाहिँ हामीले दिएका छौँ। त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु समीक्षालाई, हाम्रो सहयोगी मित्रले उता पुऱ्याइदिनु होला। र सुरेश लामा मृगौला पीडित हुनुहुन्छ, हाम्रो माननीयज्यूको हातबाट रु 15,000 सहयोग रकम हस्तान्तरण गरिदिनु हुनुको लागि माननीयज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यसरी कार्यक्रम गर्दै जाँदाखेरि हाम्रो सम्पूर्ण साहारा जनकल्याण युवा समाजका सम्पूर्ण युवाहरूलाई सम्मान गर्दै केही कदरपत्र वितरण गर्नको लागि हाम्रो माननीयज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि उहाँको शुभकामना मन्तव्य रहनेछ। शुभकामना मन्तव्यसँगै उहाँले हाम्रो सम्पूर्ण युवाहरूलाई सम्मान स्वरूप कदरपत्र र खदा ओढाएर हामीलाई केही हौसला उत्साह दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, मञ्चासीन सबै अतिथि महानुभावहरू, कार्यक्रममा निम्त्याइनुभएका सबै दिदीबहिनी दाजुभाइहरू, खास गरिकन आज जसका लागि यो कार्यक्रम आयोजना गरिएको छ, स्वास्थ्यमा समस्या उत्पन्न भएर जीवन मरणको दोसाँधमा बसिराख्नुभएका सबै म साना भाइ बहिनीहरू लगायत सबै उहाँका परिवारजनहरू, उहाँहरूलाई म विशेष सम्मान गर्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित हुनुभएका अन्य सबै दिदीबहिनी दाजुभाइहरू, म सबैलाई आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
जसलाई आज सहयोगको खाँचो परिरहेको छ, जति सकेको सहयोग गर्ने वचनबद्धतासहित खडा भएको संस्था सहारा जनकल्याण युवा समाज पनि यहीँ छ र त्यसका अभियन्ताहरू पनि यहीँ छन्। अझ आज अर्को हृदय विदारक, सम्भवतः त्यति ठुलो त होइन होला, तर पनि दुर्घटना दुर्घटना नै हो कि सहयोग गर्न हिँडिरहेको एउटा अभियन्ता समीक्षा बहिनी आफै दुर्घटनामा परेपछि उहाँलाई पनि सहयोगको जरुरत पर्यो। म आज सहयोग लिनका लागि यहाँ आइराख्नु भएको म दिदीबहिनी दाजुभाइहरूलाई, साना भाइबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको आज आर्थिक समस्याका कारण तपाईँहरूको स्वास्थ्यमा परेको गम्भीर समस्यालाई समाधान गर्नका लागि नआई नहुने भइसके पछाडि मात्रै तपाईँहरू यहाँ आउनुभएको छ। नभयो भने सामान्यतः मान्छेहरूले अरूको सहयोग लिन पनि खोज्दैनन्। र अझ भनिन्छ नेपालीहरू त हामी त स्वाभिमानी छौँ। हाम्रो पुर्खाहरूको इतिहास, हाम्रो देश निर्माणको इतिहास हेर्ने हो भने सबै कुरा हामी आफैले गर्न सक्छौँ भन्ने त्यो एउटा भावना सबै नेपालीमा छ। र आजको यो एउटा घटनाले सिङ्गो नेपालको इतिहास जोड्दाखेरि अर्को पनि भन्न सकिन्छ कि नेपालीहरू सहृदयी पनि छन्, अरूलाई सहयोग गर्नका लागि जहिले पनि आतुर रहने जाति हो नेपाली भनेर पनि भन्छन्। विश्वमा यसरी पनि चिनिन्छ नेपालीहरूलाई, नेपाललाई। आज त्यसको एउटा उदाहरण यो संस्थाले प्रस्तुत गर्न सकेको छ। आज यहाँ हामी डिस्टेन्स कायम गरेर यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम अति नै महत्त्वपूर्ण कि आयोजकहरूले आफूलाई कोभिड सङ्क्रमण हुन सक्ने त्यो सम्भावनालाई पनि एकैछिन पर राखेर कसैका जीवन बचाउनका लागि हामी जस्तोसुकै समस्याको सामना गर्न पनि तयार छौँ भन्ने आँटका साथ नै यो कार्यक्रम आयोजना गर्नुभएको छ पक्कै पनि। र यो रकम सङ्कलन गर्नका लागि उहाँहरू जहाँ जहाँ पुग्नुभयो त्यहीँबाट पनि कोरोना आउन सक्ने सम्भावना त छँदैछ। फेरि मलाई लाग्छ उहाँहरूको अभियान आज यहाँ यो कार्यक्रमपछि समाप्त हुँदैन। उहाँहरूको संस्थाको नामबाटै पनि हामीले बुझ्न सक्छौँ। सहारा भन्ने यो संस्थाको नाम यदि सहारा मद्दत गर्नका लागि भन्ने अर्थ तपाईँहरूले अर्थाउन खोज्नु भएको हो भने उहाँहरूको जीवनभर आफू बाँचुन्जेल अर्कालाई सहयोग गर्ने वचनबद्धता उहाँहरूले प्रस्तुत गर्न खोज्नु भएको छ। त्यसकारण उहाँहरूको अभियान जारी रहन्छ र उहाँहरूको अभियानमा गर्नुपर्ने सम्पूर्ण किसिमको सरसहयोग व्यक्तिगत रूपमा र मैले आफ्नो संस्थाका हिसाबले पनि सहयोग गर्नुपर्ने त्यस्तो कालखण्डमा मैले आफूलाई उपस्थित गराउनेछु। म यो संस्थाप्रति चाहिँ म यो वचनबद्धता पनि म जाहेर गर्न चाहन्छु। रोग लाग्दाखेरि के हुँदो रहेछ भने मनै आत्तिने, ल मलाई मात्र पो यस्तो हुने हो कि भने जस्तो लाग्छ। तर तपाईँ जब हस्पिटल पुग्नुहुन्छ, सम्बन्धित ठाउँमा पुग्नुहुन्छ, ए सबैजनालाई त लागेको देखिन्छ। त्यहाँ त फेरि लाखौँ मान्छे त्यहीँ हुन्छ, त्यहाँ गएपछि सान्त्वना मिल्छ, त्यहाँ गएपछि सहयोग मिल्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो तर्फबाट नागरिक भनेको चाहिँ सरकारले गरिदिइहाल्छ म भइहाल्छु भनेर हुँदैन। नागरिकले चाहिँ सरकारलाई घचघच्याउने काम पनि गर्नुपर्छ र आफ्ना अधिकार कर्तव्य सबै कुरा चाहिँ के के हो भन्ने कुरा चाहिँ नागरिकले पनि बुझ्नुपर्छ। त्यसकारण नागरिकले पनि आफ्नो पहिला जिम्मेवारी, तपाईँ घरमा बसिराखेर हुँदैन, तपाईँलाई केही परेपछि तपाईँले काहीँ भन्नै पर्छ, भनेपछि मात्र बल्ल सुरु हुन्छ। त्यसो भएको हुनाले त उखानै छ नि, खोला धाउँदैन तिर्खा धाउनुपर्छ भनिन्छ नि त, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफूलाई परेको समस्या कुन स्तरको हो, कसो गरिराख्नु भएको छ, त्यसका बारेमा तिनै तहको सरकारको ढोका ढकढकाउने अधिकार तपाईँहरूलाई संविधानले सुरक्षित गरेको छ। त्यसकारण तपाईँहरू त्यो ठाउँमा पुग्नुहुन्छ र त्यो ठाउँमा पुग्नका लागि हामी जनप्रतिनिधिहरूले तपाईँहरूलाई सहयोग गर्छौँ।
कुन ठाउँमा पुग्नका लागि तपाईँहरूलाई अप्ठ्यारो भयो त्यो ठाउँमा पुर्याइदिन्छौँ हामी। तपाईँहरूलाई कसरी पुर्याउने त्यसका बारेमा तपाईँहरूलाई थाहा नभएका कुरा कसरी चाहिँ त्यसलाई चाहिँ सम्बन्धित निकायसम्म पुग्नका लागि बाटो खुला गरिदिने त्यो काममा जनप्रतिनिधिहरूले सहयोग गर्नुहुनेछ। तपाईँहरूको टोल टोलमा वडा सदस्य, वडा अध्यक्ष होइन लगायतका चाहिँ तपाईँको थुप्रै जनप्रतिनिधिहरू छन्। एकैचोटि माथि प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, मन्त्रीलाई भेटिराख्नु जरुरी हुँदैन। त्यो चाहिँ तलबाट टोल टोलमा रहेका जनप्रतिनिधिहरूबाट तपाईँहरू जान सक्नुहुनेछ। एउटा कुरा चाहिँ के हो भने रोगीले मलाई रोग लागेको छ भनेर तपाईँ निराश भएर बस्नु पनि तपाईँको छिटो मृत्यु हुनु हो। तपाईँ जति धेरै आफूलाई खुसी बनाउन सक्नुहुन्छ, तपाईँ जुनसुकै रोगको कुराकानी गर्नुहोस्, तपाईँको आयु लामो हुन्छ। यो कुरा ग्यारेन्टी छ, यो मेडिकल साइन्सले पनि भन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँ खुसी हुनुहोस्। मलाई केही भइहाल्यो भने भइहालेपछिको कुरा छोडिदिनुहोस्, हुनुभन्दा अगाडि चाहिँ तपाईँ खुसी हुनुहोस् न। खुसीले पनि तपाईँको स्वास्थ्यलाई अझ सरल बनाइदिन्छ। यहाँ अब धेरै जसो चाहिँ क्यान्सर पीडित भाइ बहिनीहरू देखेँ मैले। क्यान्सर त समयमै उपचार भयो भने निको हुन्छ, सुरुमै थाहा भयो भने क्यान्सरबाट मान्छे मरेर पुग्दैन। क्यान्सरलाई तपाईँको राम्रोसँग केयर गर्यो भने, त्यसलाई राम्रोसँग निगरानी गर्न सक्यो भने क्यान्सर लागेर मान्छे मर्दैन। अब सुरुमै थाहा भएपछि क्यान्सरको बाट हामीले मुक्ति पाउन सक्छौँ। म तपाईँहरूलाई आयोजकहरूले यहाँ ब्यानरमा लेखे जस्तै म सबै उपस्थित यहाँ सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरिकन अझ रोगसँग लडिराख्नु भएको म व्यक्तिहरूलाई म शुभकामना भन्न चाहन्छु। आज यसपछि फेरि यहाँ सम्मानको कार्यक्रम राख्नुभएको रहेछ। पक्कै पनि सहयोग गर्नका लागि, सहयोग जुटाइदिने साथीभाइहरूका लागि नै सम्मानित गर्न खोज्नु भएको होला। उहाँहरूलाई पनि मेरो आफ्नो तर्फबाट पनि हार्दिक सम्मान म व्यक्त गर्न चाहन्छु। र फेरि एकचोटि म यो सहारा जनकल्याण युवा समाज यसले आज यो जुन कार्यक्रम आयोजना गरेको छ, यस्ता कार्यक्रमहरू तपाईँहरूले जीवनमा धेरै धेरैभन्दा धेरै पटक गर्न सक्नुहोस्। यस्ता सङ्घ संस्थाहरूको भिडबाट तपाईँहरूले आफूलाई यसलाई अझ छुट्टै अस्तित्वमा राख्नका लागि तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहोस्। यस्तो संस्था समाजमा धेरै छन् कि तपाईँहरूले दिनुभयो, अहिले केही भएको छैन, सबैले राम्रो भन्छन्, ताली पनि बजाएको छ, हामीले पनि हृदयङ्गम गरेका छौँ। यो अघि पत्रकारज्यूले भनिसक्नुभयो, टिएनजीले मेरो यसमा पूर्ण सहयोग छ, उहाँले प्रचार प्रसार गरिदिनुहुन्छ। तर आर्थिक पक्षसँग खेल्नु भनेको आगो र पानीसँग खेल्नुभन्दा पनि खतरा हो। तपाईँलाई लागेको जुनसुकै प्रकारको दाग मेटाउने चिज हुन्छ, पखाल्ने ठाउँ हुन्छ, तर तपाईँलाई आर्थिक कुराले दाग लाग्यो भने केही कुराले पनि पखाल्नु। तपाईँहरूले आज जति ल्याउनुहुन्छ, जति दिनुहुन्छ, त्यो त एउटा कुरा भयो, तपाईँहरूले आफ्नो लगाउनुहुन्छ त्यो अर्को कुरा भयो। यसरी हिँड्दै गर्दै जाँदा कसैले पनि सहयोग नगरेपछि स्वयं मान्छेले आफ्ना घर, जग्गा, सम्पत्ति दान गरेर पनि मान्छेले समाजसेवा गर्छन्। त्यो मलाई थाहा छैन तपाईँहरू कुन चरणमा पुग्नुहुन्छ वा पुग्नुहुन्न, तर मेरो एउटा आग्रह, यो सहारा जनकल्याण युवा समाज भन्ने यो नेपाल सरकार अन्तर्गतको अब संस्था दर्ता ऐन 2034 अनुसार नै दर्ता भएको होला। यो सिडिओ कार्यालयमा तपाईँहरूले प्रत्येक वर्ष यसका अडिट गर्नुपर्ने हुन्छ। यो तपाईँलाई मैले यहाँ सिकाउनै पर्दैन। मेरो एउटै मात्र कन्सर्नको विषय, मेरो एउटै मात्र चासोको विषय के हो भने तपाईँहरू जसरी यहाँ सबैजना मिलेर असहायहरूलाई सहारा प्रदान गर्दै हुनुहुन्छ, तर आर्थिक कुराले गर्दा संस्थाको चाहिँ औपचारिक कार्यक्रम, संस्थाको चाहिँ वार्षिक प्रतिवेदन तयार गर्दा साथीभाइमा चाहिँ मनमुटाव नहोस् है, काम चाहिँ त्यसरी गर्नुहोस्, त्यति मात्र भन्न खोजेको। मलाई लाग्छ त अब धेरै संसारमा चाहिँ समाजसेवाका नाममा उल्लेख गरेका नकारात्मक कुराहरू पनि हामीले धेरै सुनेका छौँ। दिनु ठुलो कुरा होइन, ल्याउनु चाहिँ ठुलो कुरा हो। त्यो ल्याउने कहाँबाट हो?
त्यसको स्रोत खुल्नुपर्छ। आज किन नेताहरूमाथि, ठुला ठुला व्यापारीहरूमाथि भ्रष्टाचारका अभियोग आएको छ भने उनीहरू पारदर्शी नभएर हो। उनीहरूले कमाएका कुरा चाहिँ जस्ताको तस्तै उनीहरूले जनतालाई देखाउनु पर्यो नि त। त्यो जसले देखाउन सक्दैन त्यही मान्छे हो भ्रष्टाचारीमा दरिने हो। त्यसकारण तपाईँहरू यति ठुलो मानवीय सेवाको पोखरीमा डुबोल्की मार्दै हुनुहुन्छ कि कसैले पनि तपाईँहरूलाई सानो एउटा कान्छी अम्लाले पनि तपाईँहरूलाई चाहिँ तेर्स्याएर तपाईँहरूलाई कुनै नकारात्मक टिप्पणी गर्न नसकोस्। जीवन त्यहाँनिर मात्रै सफल हुन्छ भन्ने कुरा म फेरि पनि आग्रह गर्न चाहन्छु। तपाईँहरूको यात्रा अनन्त रहोस् र सँगसँगै सफल पनि रहोस्। म शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु माननीय कृष्णबहादुर राईज्यूलाई। पक्कै पनि हाम्रा घरमा ठुल्दाइले जति पढे पनि, जति बलिया बाङ्गा भए पनि घरमा हुर्कम चलाउने र अलिकति मान्ने गर्ने भनेको बाउ नै हुनुहुन्छ। उहाँ भनेको हाम्रा लागि अभिभावक सरह नै हुनुहुन्छ। हाम्रो लागि हामीले भन्न खोजेको सहारा जनकल्याण युवा समाजको हाम्रो युवाहरूको चाहिँ उहाँ बाहु बराबरकै एउटा अभिभावक हुनुहुन्छ। उहाँले सिकाउनु भएको कुरालाई हामी ध्यानमा राख्दै आउने दिनमा उहाँसँगको सल्लाह सुझाव लिएर अगाडि बढ्ने। कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। हाम्रो सम्पूर्ण सहारा जनकल्याण युवा समाजका एकदम दिनरात अहोरात्र खटिनुहुने, इमान्दार र निष्कर्ममा अगाडि बढ्नुहुने हाम्रो युवा साथीहरू यथास्थानमा तयार भएर बसिदिनु होला। तपाईँलाई हामी हाम्रो सहारा जनकल्याण युवा समाजको तर्फबाट तपाईँको इमान्दारिता, तपाईँको एउटा अभियानमा जुट्नुहुने तपाईँको मन मस्तिष्कलाई सम्मान गर्दै हाम्रो माननीयज्यूको हातबाट चाहिँ हामी कदर सम्मानपत्र तपाईँलाई सम्मान गर्न चाहन्छौँ भन्दै हाम्रो हिता बहिनी र हाम्रो झमक बहिनीलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र भर्खरै हामीले अघि बोलाएका थियौँ, हाम्रो घनेन्द्र बुढाथोकी भाइ भर्खर आउनुभएको छ, उहाँको मम्मी पनि आउनुभएको छ। उहाँलाई सहयोग रकम हस्तान्तरण गर्नको लागि हाम्रो रबिन मगरले चाहिँ माननीय कृष्ण सरलाई चाहिँ कृष्ण राईज्यूलाई चाहिँ रकम उपलब्ध गराइदिनु होला। घनेन्द्र बुढाथोकीलाई क्यान्सर पीडित हुनुहुन्छ, उहाँ पनि रु 20,000 सहयोग रकम हाम्रो माननीयज्यूको हातमा उपलब्ध गराइदिनु होला। घनेन्द्र बुढाथोकी र उहाँको आमालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामीले दिएको ठुलो सहयोग नभए पनि अघि भनेको जस्तै सहयोग सहयोग नै हो। यसलाई तपाईँले सही ठाउँमा तपाईँको उपचारार्थ क्रममा चाहिँ सदुपयोग गर्नुहुन्छ भन्ने हामीले आशा बोकेका छौँ। अगाडि आइदिनु होला। हाम्रो माननीय कृष्णबहादुर राईज्यूको हातबाट चाहिँ हामीले रु 10,000 घनेन्द्र बुढाथोकी उहाँ क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरेका छौँ।
अरू आउनु भएको छैन है? हजुर आउनुभयो?
त्यसै गरी कोमल रामजाली मगर पनि आउनुभएको छ, उहाँलाई पनि स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि क्यान्सर पीडित नै हुनुहुन्छ। कोमल रामजाली मगर एउटा लाउ लाउ खाउँ खाउँ भन्ने कलिलो उमेरमा क्यान्सर पीडितले ग्रस्त हुनुभएकी यी बहिनी हाम्रो सहारा जनकल्याण युवा समाजमा केही दिन अरूको लागि पनि सहयोगको लागि जुट्नुभएको रामजाली मगर यिनै हुन्। उहाँलाई पनि हामीले सम्मान स्वरूप उहाँलाई उपचारार्थको लागि माननीयज्यूको हातबाट चाहिँ रु 30,000 रुपियाँ सहयोग हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले चाहिँ आफू रोगी भएर पनि अरू रोगीको लागि धेरै थोर खटिरहनु भएको छ। हाम्रो कोमल रामजाली मगरले हामीलाई सहारा जनकल्याण युवा समाजमा निभाउनु पर्ने युवाको भूमिका पनि निभाउनु भएको छ र उहाँ आफै रोगी पनि हुनुहुन्छ। चाँडै नै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अब भने ढिला नगरिकन हाम्रो सम्पूर्ण युवाहरू चाहिँ यथास्थानमा तयार भएर बसिदिनु होला र माननीयज्यूको हातबाट कदरपत्र दिएर खदा ओढाएर हामी रबिन मगरले खदा ओढाइदिनु होला र हाम्रो दुवै सहकर्मी बहिनीहरूले चाहिँ हाम्रो माननीयज्यूको हातमा कदरपत्र दिलाइदिनु होला। क्रमशः म नाम भन्नेछु, हाम्रो सम्पूर्ण युवा साथीहरू चाहिँ तयार भएर माथि आइदिनु होला ताकि तपाईँले यो गर्नुभएको भजन गाउने ओठभन्दा आवश्यक छ देशलाई सेवा गर्ने हातहरू। त्यही सेवा गर्ने हातहरूलाई हामी सम्मान गर्नको लागि माननीयज्यूलाई हामी आमन्त्रण गरेका छौँ। उहाँले हाम्रो निम्तालाई स्वीकारेर अमूल्य टाइम दिनुभएको छ। हामी नन्दकुमारी गुरुङलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। नन्दकुमारी गुरुङ उहाँले लामो समयदेखि सहारा जनकल्याण युवा समाजमा ठुलो भूमिका निभाउनु भएको छ। आफ्नो घर परिवारलाई केही समय मागेर उहाँले दिन र दुखीको लागि समय छुट्याउनु भएकोमा हाम्रो माननीय कृष्णबहादुर राईज्यूको हातबाट चाहिँ हामी नन्दकुमारी गुरुङलाई यो कदरपत्र दिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी विनिसा तामाङ तयारी भएर बस्दिनु होला। विनिसा तामाङ सामाजिक रूपान्तरणको महाअभियान तथा विभिन्न दीर्घरोगीको लागि सहयोगार्थ जुटाउन अहोरात्र खटिने र अतुलनीय सहयोग गर्दै आउनुभएका कर्मठ कर्तव्य र इमान्दारिताका साथ हाम्रो सहारा जनकल्याण युवा समाजमा ठुलो भूमिका निभाउनुहुने दिनिसा तामाङ स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज विभिन्न चिल्ला कुरा गरेर हामीलाई ठुला ठुला आश्वासन देखाउनुभन्दा यस्ता साना कलिला हामी जस्ता युवाहरूले देशलाई केही टेवा पुग्छ कि भनेर हामी जुटेर सहारा जनकल्याण युवा समाज खडा गरेका छौँ। हाम्रो माननीय श्री कृष्णबहादुर राईज्यूको हातबाट विनिसा तामाङलाई चाहिँ यो कदर पत्र दिएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आज विनिसा जस्तै धेरै युवा युवती हाम्रो एउटा सहारा जनकल्याण भोलिको दिनमा अझै अगाडि बढाउनको लागि आउने हाम्रो युवा साथीहरूलाई पनि प्रेरणा मिल्नको लागि हाम्रो सुमन कार्कीज्यू हाम्रो एकदम बुद्धिमानी र हाम्रो यो टिमको एउटा खम्बा हुनुहुन्छ सुमन कार्की। उहाँले हामीलाई धेरै, हामी जस्तो धेरै युवाहरूलाई डोर्याउनु पनि भएको छ। हाम्रो लिडर पनि हुनुहुन्छ सुमन कार्की। त्यसै गरी अनिता तामाङ तयारी भएर बस्दिनु होला। अनिता तामाङ, सुमन कार्कीलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँले गर्दा सहारा जनकल्याण युवा समाज यहाँसम्म आउन सफल भएको छ। अनिता तामाङ आइदिनु होला। तपाईँले गर्नुभएको काम र कर्तव्यलाई हामीले सम्मान गर्ने निर्णय गर्दै माननीयज्यूको हातबाट हामी तपाईँलाई सम्मान गर्दैछौँ। त्यसै गरी हिता राई हुनुहुन्छ, हाम्रो अहिले मेरो सहकर्मी हुनुहुन्छ, साथमा हुनुहुन्छ। उहाँले पनि लामो समयदेखि हामीलाई यसरी आफ्नो विभिन्न ठाउँबाट आफ्नो भूमिका निभाउँदै हिता राईले सहारा जनकल्याण युवा समाजलाई यहाँसम्म आउनको लागि सफल पुर्याउनु हुने हाम्रो अनिता तामाङ र हिता राईलाई बधाई दिन चाहन्छु। यो कदर पत्रलाई सम्मान स्वरूप आफूले कदर गर्दै आउने दिनमा पनि यसरी नै भूमिका निभाउनु होला भन्न चाहन्छु। सरला तामाङ, हाम्रो सरला तामाङज्यूलाई यो सम्मान स्वरूप उहाँलाई बधाई दिन चाहन्छु। उहाँले धेरै ठुलो भूमिका निभाउनु भएको छ। र त्यसै गरी सहारा जनकल्याण युवा समाजको एउटा योद्धा हुनुहुन्छ, उहाँ योद्धाको म दिन चाहन्छु सुनिल कार्की। उहाँले धेरै नै ठुलो भूमिका निभाउनु भएको छ। उहाँ एउटा सहयोग अभियानकर्ता मात्र नभएर उहाँको धेरै भूमिका छ, उहाँलाई बयान गरेर पनि सकिँदैन। सुनिल कार्की, उहाँलाई पनि माननीयज्यूको हातबाट सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋतु खाती तयारी भएर बस्दिनु होला। ऋतु खाती, सुनिल कार्की बधाई छ, तपाईँले गर्नुभएको काम, समाजलाई पुर्याउनु भएको टेवालाई हामीले कदर गरेर तपाईँलाई सम्मान गरेका छौँ। ऋतु कार्की, ए सरी ऋतु खाती, तपाईँले गर्नुभएको काम कर्तव्यलाई हामीले एकदम सम्मान गर्दै तपाईँलाई हामीले कदर पत्र दिएको छ। विवेक लामा हुनुहुन्छ, विवेक लामा स्टेजमा आइदिनु होला। विवेक लामा, माननीय कृष्णबहादुर राईज्यूको हातबाट हामी तपाईँलाई सम्मान गर्छौँ। त्यसै गरी सुनिता तामाङ तयारी भएर बस्दिनु होला। सुनिता तामाङ, सुनिता तामाङ। त्यसै गरी हुनुहुन्छ चण्डिका राई हुनुहुन्छ, चण्डिका राई स्टेजमा आइदिनु होला। तपाईँले गर्नुभएको काम कर्तव्यलाई हामीले एकदम मनन गर्दै तपाईँलाई सम्मान गर्दैछौँ। चण्डिका राईज्यू आइदिनु होला। माननीय कृष्णबहादुर राईज्यूको हातबाट सम्मान ग्रहण गरिदिनु होला। बधाई छ चण्डिका राईज्यूलाई।
ताली बजेन, ताली बज्दैन।
ज्यूबाट चाहिँ मलाई नै सम्मान गर्नुहोस् भन्ने व्यक्ति म पहिलो, शिवराज विक, मलाई पनि यो संस्थाको तर्फबाट मलाई सम्मान गर्दै हुनुहुँदो रहेछ। मैले पनि चाहिँ अब माननीयज्यूको हातबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया साथ सपोर्टले गर्दा आगामी दिन पनि अन्य काम गर्न सफल हौँ र हाम्रो म पहिलो व्यक्ति हो, मलाई सम्मान गर्नुहोस् माननीयज्यू भन्ने म पहिलो व्यक्ति हो। धेरै बधाई दिन चाहन्छु सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरू, तपाईँहरूको साथ र सपोर्टले आज सहारा जनकल्याण युवा समाज यहाँसम्म आउन सफल भएको छ।
त्यसो भए आशा दाइरी आउनु भएको छ, दराई, आशा दराई। बधाई दिन चाहन्छु आशा दराईलाई। तपाईँले गर्नुभएको यो सहारा जनकल्याण युवा समाजमा ठुलो टेवा पुर्याउनु भएको छ। त्यसैलाई मनन गरेर तपाईँलाई हामीले सम्मान गरेका छौँ। यसलाई सधैँ कदर गर्न चाहन्छु। तपाईँको आगामी दिनमा पनि हामी यही आश गर्न चाहन्छौँ। धेरै धेरै बधाई दिन चाहन्छु तपाईँ सम्पूर्ण युवा साथीहरू। सहारा जनकल्याण युवा समाजले आश गरेका जस्तै तपाईँहरू युवा साथीहरू मजबुत भएर भोलिका दिनमा पनि आगामी कार्यक्रम गर्न सफल होस्। आज नजिकै गर्दा बडा दसैँ यो शुभ दीपावलीमा श्यामबहादुर जस्तो अन्य मृगौला पीडित, यो क्यान्सर पीडितहरूले उनीहरूले नयाँ लुगा के लाउने, नयाँ चिज के खाने सोच्दैनन्। म कसरी चाहिँ अब मैले यो औषधि उपचारको रकम जुटाउने त्यसरी सोच्नुहुन्छ। त्यसै गरी अब हामी कार्यक्रमको अन्तिम अन्तिमसम्म आइपुगेको हाम्रो आयोजक तर्फबाट हामीलाई जानकारी भइसकेको छ। हामीले अब विशेष त हाम्रो यो कुनै हर्ष उल्लासको कार्यक्रम त होइन, केही हाम्रो बिरामी भाइ बहिनीलाई नजिकैको चाडपर्वलाई ध्यानमा राखेर केही सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम र हाम्रो माननीयज्यू र हाम्रो उच्च व्यक्तित्वको चाहिँ हामीले शुभकामना कार्यक्रम राखेका मात्रै हौँ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हामीले अब आगामी दिनमा तपाईँहरू जस्तै हाम्रो यस संस्थामा आबद्ध हुने युवा साथीहरूको यस्तै साथ र सपोर्टको आशा राख्छौँ र हाम्रो माननीयज्यू, हाम्रो यहाँ अग्रज व्यक्तिहरू, उहाँहरूको सल्लाह सुझावको यस्तै आशा राख्दै हाम्रो आगामी दिनमा हामीले गरेका गल्तीहरूलाई चाहिँ यसो ठाउँमा गल्ती भयो है भाइहरू, यसरी गर्नुपर्छ भन्ने सल्लाह सुझाव हामी आशा राख्छौँ। आगामी दिनमा के गर्ने कसो गर्ने तपाईँहरूसँग हामी सल्लाह सुझाव पनि लिनेछौँ। हाम्रो सन्तोष चालिसे सरले भन्नुभएको छ तपाईँहरूले हाम्रो नगरसँग अलिकति मिल्नुभयो भने हामी केही सहयोग रकम पनि दिनेछौँ कार्यक्रमको लागि भनेर आश्वासन देखाउनु भएको छ। त्यसलाई पनि हामी ध्यानमा राख्नेछौँ। आगामी दिनमा अन्य हाम्रो यो अहिले जति हामीले हेरिरहेका भाइ बहिनीहरूलाई उहाँहरूलाई निको पार्ने पनि हामी यही स्टेजबाटै हामी घोषणा गर्न चाहन्छौँ। र अरू बिरामी पनि कहाँ छन् कसो छन् उनीहरूलाई के गर्न सकिन्छ, हामीले सहारा जनकल्याण युवा समाजले भोलिको दिनमा कस्तो भूमिका खेल्ने, अब त्यसलाई हामी सबैजना हामीभन्दा उच्च व्यक्तित्वसँग सल्लाह मागेर हाम्रो सम्पूर्ण युवा साथीहरूसँग सल्लाह गरेर कसरी गर्ने गर्दै जानेछौँ। अब भने हाम्रो सम्पूर्ण सहारा जनकल्याण युवा समाजको आजको यो छोटो र मिठो यो कोभिड-19लाई ध्यानमा राखेर थोरै मात्रै हाम्रो युवा साथी र बिरामी र हाम्रो केही उच्च पाहुना व्यक्तित्वलाई बोलाएका मात्रै हौँ। हाम्रो त्यत्रो ठुलो तामझामको एकदम रङ्गरसको कार्यक्रम त होइन, यसलाई सबैले बुझ्नुहुनेछ। र हामीले केही मिडियाकर्मी साथीहरूलाई पनि बोलाएका थियौँ र यहाँ उपस्थित हुने हाम्रो मिडियाकर्मी साथीहरूलाई चाहिँ रबिन मगरले खादा उडाएर अलिकति सम्मान गरिदिनु होला भन्न चाहन्छु, रबिन मगर। र हामी अब जाँदा जाँदै सम्पूर्ण यहाँ उपस्थित हुने हामीले अब कार्यक्रम अन्तिम अन्तिम गर्ने निर्णय गरिसकेका छौँ। हाम्रो पत्रकार मित्र झरना मिडिया हाउसका आइबी श्रेष्ठ हुनुहुन्छ, उहाँलाई हाम्रो रबिन मगरको हातबाट खादा उडाएर टिका ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मैले छुटाउनु नहुने नाम यहाँ छुटाएछु, माफ माग्न चाहन्छु। हाम्रो शेरबहादुर मगर जो सहारा जनकल्याण युवा समाजको उमेरको हिसाबले पनि अलि पाको हुनुहुन्छ, अलि उहाँले नै हामीलाई गाइड गराएर यहाँसम्म लिएर पुऱ्याइराख्नु भएको छ। उहाँलाई नै मैले बिर्सेछु, क्षमा प्रार्थी माग्दै शेरबहादुर मगरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पक्कै पनि हामी भर्खरै दुई पाइला।